नेपाली राजनीतिको आकाशमा बालेन शाहको उदय एउटा असाधारण परिघटना बनेको छ। 2079 को स्थानीय तहको निर्वाचनअघि बालेन केवल एक स्वतन्त्र उम्मेद्वार र र्यापरको पहिचानमा मात्रै थिए, तर महानगरको मेयरमा निर्वाचित भए तापनि उनले छोटो समयमै स्थापित गरेका रेकर्डहरूले नेपाली राजनीतिमा पुराना विरासतलाई जरैदेखि हल्लाइदिएका छन्। अहिले उनी एक केवल सफल मेयर मात्र नभई मुलुककै शक्तिशाली प्रधानमन्त्री बन्ने निश्चित मार्गमा उभिएका छन्। 5 वर्षको स्पष्ट म्यान्डेटसहित सत्ताको बागडोर सम्हाल्न लागेका बालेनको यो रेकर्डलाई भावी पुस्ताले समेत तोड्न मुस्किल हुनेछ। बालेनका अनेक निर्वाचन रेकर्ड। बालेन शाहले यसपटकको संसदीय निर्वाचनमा जुन सफलता प्राप्त गरे त्यो नेपालको लोकतान्त्रिक इतिहासकै अविस्मरणीय रहनेछ। उनले नेकपा एमालेका अध्यक्ष एवं पटक पटक प्रधानमन्त्री भइसकेका चतुर राजनीतिज्ञ केपी शर्मा ओलीलाई झन्डै 50,000को फराकिलो मतान्तरले पराजित गरेर ऐतिहासिक रेकर्ड बनाएका छन्। बालेनले प्राप्त गरेको 68,348 मत नेपालको निर्वाचन इतिहासकै आजसम्मको सबैभन्दा ठूलो व्यक्तिगत मत हो। यसअघि महानगरको मेयर बन्दा पनि 61,767 मत ल्याएका उनले जुन लहर सिर्जना गरेका थिए त्यसलाई अहिलेको संसदीय विजयले झनै उचाइमा पुर्याएको छ। अर्कोतर्फ बालेन गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76 को 1 अनुसार प्रधानमन्त्री पनि बन्दैछन्, जुन अवसर अहिलेसम्म कुनै पनि नेताले प्राप्त गर्न सकेका थिएनन्। यसअघि कुनै दलको स्पष्ट बहुमत नआउँदा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त हुँदै गरिँदै आइएको थियो। ओलीसँग भेट्नुको रहस्य के थियो? बालेन र ओली बीचको चुनावी प्रतिस्पर्धा केवल दुई उम्मेद्वार बीचको लडाईँ मात्रै थिएन, यो त दुई फरक राजनैतिक संस्कार बीचको टकराव पनि थियो। महानगर प्रमुखका रूपमा काम गर्दा बालेनले ओलीको कार्यशैलीबाट अप्रत्यक्ष रूपमा पटक पटक अवरोधको सामना गर्नु परेको थियो।
किन म यो संस्थाको सौतेलो छोरा हो? मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पटक्क परेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ?
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन सुकुम्बासीलाई।
विशेष गरी सुकुम्बासी बस्ती व्यवस्थापन, न्यू रोडको पार्किङ हटाउने योजना र धरहराको भूमिगत पार्किङ सञ्चालन गर्ने जस्ता जनपक्षीय काममा ओलीले तगारो हालेपछि बालेन उनी विरुद्ध आक्रामक बनेका थिए। देशमा व्याप्त भ्रष्टाचार र कुशासनको मूल कारक नै ओलीको नेतृत्व रहेको बालेनको ठम्याइ थियो। बालेनले उम्मेदवारी दिनु अघि नै ओलीलाई नै नहराई निर्वाचन जितेको मजा नै नहुने भनेर निकट स्थललाई सुनाउने गर्दथे। अन्ततः निर्वाचनमा ओलीलाई नै हराएर बालेनले जितको स्वाद चाखेका छन्। मेयरबाट प्रधानमन्त्रीको यात्रा। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको रणनीतिक निर्णयले बालेन शाह आगामी साताभित्रै प्रधानमन्त्रीको कुर्सीमा पुग्ने निश्चित भएको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले सबैभन्दा ठूलो दलको हैसियतमा रासोपालाई सरकार गठनको आह्वान गर्नेछन्। रासोपाले बालेनलाई नै संसदीय दलको नेता चयन गरे सहमति गरेकोले उनी नै संसदीय दलको नेता बन्ने निश्चय छ। यो आधारले महानगरको मेयर त्यागेर संसदीय यात्रामा लागेका बालेन मेयरबाटै शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। तर बालेनलाई प्रधानमन्त्री बन्ने सौभाग्य मिले पनि उनी सामु अनेकौं राष्ट्रिय चुनौतीहरू भने प्रष्ट देखिँदैछन्। उनी सामु राज्यका पुराना र जर्जर बनिसकेका नीति थितिमा आमूल सुधार गर्नुपर्ने चुनौती छ। पार्टीभित्रको आन्तरिक व्यवस्थापनका साथै छिमेकी मुलुकहरू भारत र चीनसँगको कूटनैतिक सम्बन्धलाई शक्ति सन्तुलनका आधारमा अघि बढाउनु पनि उनको मुख्य चुनौती हुनेछन्। यसैगरी जनपक्षीय अनुसारको सुशासन र समृद्धि बालेनप्रति आम तहबाट अपेक्षा गरिएको विषय हो। उनले यो अपेक्षालाई कतिसम्म पूरा गर्लान्, यो प्रश्नको विषय बनेको छ।